आज हामी कस्तो प्याटर्न पढ्छौँ भनेपछि यस्तोवाला प्याटर्न है त, नम्बरकै प्याटर्न पढ्छौँ। जस्तो यहाँ 1 छ, यहाँनिर 1 होला, यहाँनिर 2 होला, 1 होला, 2 होला, 3, 1 2 3 4 अनि 1 2 3 4 5। यस्तोवाला प्याटर्न्स, नम्बरको प्याटर्न चाहिँ हामी आज डिस्कसन गर्छौँ है। यो के हो कस्तो हो भन्ने कुरा हेरौँ है। ठुलो पेज बनाइदिने काम हामी यो वाला प्याटर्न्स हेरिरहेको छौँ है। यो वाला प्याटर्न हेर्नको लागि पहिला चाहिँ बुझ्नुपर्छ हामीले है। के बुझ्नु पर्यो भन्दाखेरि कतिवटा रो छ त यसमा, हाम्रो कतिवटा रो छ त? 1 first row, second row, third row, fourth row and fifth row हो, पाँचवटा रो छ। अनि हाम्रो चाहिँ कस्तो भइरहेछ, डिपेन्डेन्सी केमा छ, कसको आईको भ्यालु के थाहा जेमा युज गरिरहेछौँ कि जेको भ्यालु आईमा युज गरिरहेछौँ, जेको भ्यालु आईमा युजै हुँदैन। हामी चाहिँ आईको भ्यालुहरू चाहिँ जेमा युज गर्न सक्छौँ, किनकि माथि चाहिँ तपाईँहरूको आउटर लुप चल्छ, आउटर लुपलाई चाहिँ हामी इनर लुपमा एडजस्ट गर्न सक्छौँ। त्यो कुराहरू हेर्नुपर्छ। अब हेरौँ त, यहाँनिर फर्स्टमा चाहिँ के युज भइरहेछ त, 1 प्रिन्ट भइरहेछ हो, 1 प्रिन्ट भइरहेछ, त्यसपछि 1 र 2 प्रिन्ट भइरहेछ, त्यसपछि 1 2 3 प्रिन्ट भइरहेछ। अब हामी के भन्न सक्छौँ त, यो फर्स्ट रोमा 1 प्रिन्ट भइरहेछ, त्यसपछि सेकेन्ड रोमा 1 र 2 भइरहेछ भनेपछि तपाईँको 1 पनि भइरहेछ अनि इन्क्रिमेन्ट भएर 2 पनि भइरहेको रहेछ। अनि थर्ड रोमा के भइरहेछ त, 1 2 3, थर्ड रोमा कति 1 2 3, अनि फोर्थ रोमा कति भइरहेछ त तपाईँहरूको 1 2 3 4, चारवटा। फोर्थ रोमा आउँदाखेरि 1 2 3 4 इन्क्रिमेन्ट भएरै 1 2 3 4 है। अनि फिफ्थ रोमा आउँदाखेरि कस्तो त 1 2 3 4 5, यसरी चाहिँ भइराखेको छ। अब यो कसरी गर्ने भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ हामीले यसमा पनि दुईवटा लुप लगाउनु पर्छ, हिजोको जस्तै हुन्छ हाम्रो फर हैन, तपाईँको I equals to 1 नै इनिसियल गर्छौँ, अनि त्यस्तै आई के त लेस देन इक्वल्स टु 5 है, लेस देन इक्वल्स टु 5, त्यस्तै I plus plus, त्यसपछि हामी के गर्यौँ त हैन, I plus plus गर्यौँ हैन। अनि त्यसपछि हामी के गरौँ त, अब यसमा जे को लुप लगाउनु पर्यो, जे को लुप चाहिँ हामी लगाउँछौँ फर हैन। अब जे कतिसम्मबाट कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हुन्छ हो। जे हामीले वानैबाट स्टार्ट गर्नुपर्छ, because our first output is 1 है। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त, यहाँनिर 1 लेख्नु पर्यो। हाम्रो आउटपुट के हो त, 1 हो। अब हिजोको दिनमा के थियो त, हाम्रो डिपेन्डेन्सी हामी आई लेख्दै थियौँ। आई किन लेखिरहेको थियौँ त, हामी 1 5 त्यस्तोवाला आउटपुट थियो नि त हाम्रो। त्यही भएर हिजोको केसमा चाहिँ हामीले डिपेन्डेन्सी इनिसियलमा चाहिँ डिपेन्डेन्सी लगायो। तर आजको प्रोग्राम हाम्रो कस्तो छ त, त्यो 1 2 2 3 3 3 4 4 4 5 5 5 5 वाला छैन नि त। आजको प्रोग्राम के छ त, 1 1 2 इन्क्रिमेन्ट भयो, 1 2 3 इन्क्रिमेन्ट भयो, 3 थर्ड रोमा आउँदाखेरि के भइरहेछ त, 1 2 3, फोर्थ रोमा आउँदाखेरि 1 2 3 4। र त्यही भएर हामीले डिपेन्डेन्सी केमा लगाउने हो त, अब आई तपाईँहरूको less than equals to, sorry यहाँ जे है, sorry J less than equals to I भनेको जे भनेको के हो त, तपाईँको कलम हो। कलममा कतिसम्म जानु पर्यो, कलम भनेको यो हो नि त, हेर्नु त एक, एमा कतिवटा कलम छ त, ए फर्स्ट रोमा कतिवटा छ त एकै, सेकेन्ड रोमा कतिवटा कलम छ नि त 1 2, थर्ड रोमा कतिवटा कलम छ नि त 1 2 3, फोर्थ रोमा कतिवटा कलम छ 1 2 3 4, फिफ्थ रोमा कतिवटा कलम छ 1 2 3 4 5, यसरी चाहिँ भइराखेको छ। भनेको हामीले कन्डिसन चाहिँ कति बेलासम्म जानुपर्ने त, जति आई छ। हिजोको केसमा कस्तो थियो त, 1 2 2 3 3 3 हैन, तपाईँको 4 4 4 4 5 5 5 5 वालामा के थियो त, जे इक्वल्स टु I गरेका थियौँ। भनेको आई कति छ त्यति नै हामीले चाहिँ त्यसलाई प्रिन्ट गराउन खोजिरहेको थियौँ। But today is different from yesterday हैन, हिजोको भन्दा आज फरक छ। आज के छ त, हामीले 1 1 2 1 2 3 गर्नु भनेको कन्डिसनमा चाहिँ डिपेन्डेन्सी लगाउनु पर्यो। भनेको आई जति छ, आई 1 छ भने चाहिँ जे को लुप पनि कतिसम्म चल्नु पर्यो त, आई चोटि भनेको 1 सम्म। जे 2 हुन्छ भने चाहिँ कतिसम्म चल्नु पर्यो त, जे 2 सम्म। किनभने जे 2 सम्म चल्नु भनेको के हो त, एकचोटि 1 प्रिन्ट गर्ला, त्यसपछि 2 प्रिन्ट गर्ला। हामी यसलाई त यस्तो गर्ने हो नि त, यहाँ त जे प्लस प्लस गर्ने हो। जे प्लस प्लस भन्नु भनेको के हो त, आईबाट 1बाट इन्क्रिमेन्ट भएर के होला त, 2 होला। भनेपछि जति बेला 2 लेस देन 2 हुन्छ त्यति बेला 1 र 2 प्रिन्ट गर्ला।
फेरि कन्डिसन फेल फल्स भइहाल्छ। 2बाट इन्क्रिज भएर कति होला त? 3, 3 less than equals to यहाँ कति होला त तपाईँको? 2 होला। कन्डिसन फल्स भइसक्यो, त्यो त हुँदैन। फेरि आईको भ्यालु इन्क्रिज भएर कति होला त? 3 होला। 3 हुँदाखेरि हाम्रो के हुन्छ त? फेरि जे इक्वल्स टु 1 नै छ। जे लेस देन कहाँसम्म चल्ने हो त? यो आई भनेको कति हो त? हेर्नु त, 3 हो। यो भनेको 3सम्म लुप चल्ने रहेछ। जेको भ्यालु कति छ त? 1, 1 is less than equals to 3 भनेपछि के प्रिन्ट गर्छ त? कन्डिसन त ट्रु हो, 1 प्रिन्ट गर्यो, 1 प्रिन्ट गर्छ। त्यसपछि जेको भ्यालु इन्क्रिज भएर 1बाट कति बन्ला त? 2 बन्ला। 2 is less than equals to 3 हो, हो भनेपछि के गर्ला त? जेलाई प्रिन्ट गर भन्ला। जेको भ्यालु कति छ त? 2 छ, त्यही भएर यहाँनिर 2 प्रिन्ट गर्यो। त्यसपछि जे इन्क्रिज भएर कति होला त? 3 होला। जे इन्क्रिज भएर कति होला त? 3 होला, 3 होला। 3 is less than equals to 3, condition is true. True भनेपछि के प्रिन्ट गर भन्छ त? हामी प्रिन्ट जे भनेर चाहिँ प्रिन्ट स्टेटमेन्ट लगाइदिउँ ल। अनि के प्रिन्ट गर्छ त? जेको भ्यालु कति छ? जेको भ्यालु 3, त्यही भएर 3 प्रिन्ट गरिदियो। जेको भ्यालु इन्क्रिज भएर 3बाट कति बन्यो त? 4 बन्यो। 4 is less than equals to 3 हो? होइन, 4 is not a less than equals to 3, होइन। त्यसपछि हामी के भन्छौँ त? अनि यो कन्डिसन फल्स भइसकेपछि 3बाट इन्क्रिज भएर कति होला त? यहाँ 4 होला। 4 is less than 5, condition त ट्रु हो। ट्रु हुने चाहिँ भित्रको पार्ट आउला। भित्रको पार्ट के हुन्छ त? अब हाम्रो त यो त रिसेटै हुने हो नि त, तपाईँको यो त तपाईँको 1 हुने हो नि त यहाँनिर, होइन? किनकि जे इक्वल्स टु त 1 भनिरहेको छौँ नि त हामी। रिसेट गराइदिन्छ, जेको भ्यालु कति राखिदिएला त? 1 राखिदिएला। अब आई कति छ त? आई कति पुगिसकेको छ त? 4 पुगिसकेको छ। भनेपछि आईको भ्यालु कति हुने भयो त? अब हाम्रो यसमा 4 हुने भयो। किन? आई कति छ त हाम्रो? 4 बनिसकेको छ। त्यही भएर डिपेन्डेन्सी हामीले केमा गऱ्यौँ त? 4मा लगायौँ। अब हेर, आईको जेको भ्यालु कति छ त हामीसँग? 1 छ। 1 less than equals to 4, ठिक हो? ठिक हो भनेपछि के गर्ला त? जेलाई प्रिन्ट गर भन्ला। जेको भ्यालु कति छ हामीसँग? 1। यहाँनिर कति गरिदियो त? 1 प्रिन्ट गरिदियो। जेलाई बढाउँदैछ, जे इन्क्रिमेन्ट भएर कति भयो त हाम्रो? 1बाट बढेर 2 बन्यो। 2 is less than equals to 4 हो? हो नि त। हो भने चाहिँ के गर भन्यो त? जेको भ्यालु प्रिन्ट गर। जेको भ्यालु कति छ हामीसँग? 2, त्यही भएर यहाँ 2 गरिदियो। त्यसपछि हाम्रो के गर्यो त? 2बाट इन्क्रिमेन्ट भएर जे प्लस प्लस भनेको छ, 2बाट बढेर कति बन्ला त? 3 बन्ला। अनि कसँग कम्पेयर गरिरहेको छ त? जेको भ्यालु कति छ त? 3। यहाँ चाहिँ 3 is less than equals to 4, condition is true. True भने चाहिँ के गर भनिरहेको छ त? जेलाई प्रिन्ट गर भन्यो। जेलाई प्रिन्ट गर भनेपछि के प्रिन्ट गरिरहेको छ त? 3 प्रिन्ट गरिरहेको छ, किनकि जेमा त कति छ? 3 छ। फेरि जे प्लस प्लस, जे इन्क्रिज भएर कति भइरहेछ त हाम्रो? 4 बनिरहेछ। 4 less than equals to 4 हो? हो नि त। हो भने चाहिँ के गरिरहेछ त? जे प्रिन्ट गर। जे त प्रिन्ट गर्यो नि त, हेर्न त 4 प्रिन्ट गर्यो। फेरि जेको भ्यालु इन्क्रिज भएर कति होला त? 4बाट 5 बन्ला। 5 is less than 4 हो? होइन नि त। 5 is not less than 4, 5 is greater than 4 हो। भनेपछि के होला त? नयाँ लाइनमा आउला, नयाँ लाइनमा। अनि हाम्रो 4बाट इन्क्रिज भएर के होला त? भ्यालु आईको 5 बन्ला। अब हेर्नु, जे कति बेलासम्म कन्डिसन चेक गर्ने हो त? जति आईको भ्यालु छ है। आई भनेको कति हो त तपाईँहरूको? आई भनेको कति छ त हाम्रो? 5 छ। त्यही भएर हामीले यहाँनिर के गर्न सक्छौँ त? यहाँनिर हामी 5 लगाइदिने, किनकि आई कति छ त? 5 छ। यहाँ पनि हामीले कन्डिसन पनि कतिसम्म चल्नु पर्यो त? 5सम्म। हेर्नु त, चल्नु पर्ने हो कि 5सम्म? हेर्नु त, 1 2 3 4 5। आईको भ्यालु 4 हुँदाखेरि कतिसम्म चल्यौँ त? 1 2 3 4। आईको भ्यालु 3 हुँदाखेरि कतिसम्म चल्यौँ त? थर्ड रोमा 1 2 3। आईको भ्यालु 2 हुँदाखेरि कतिसम्म चल्यौँ त? जे दुईचोटि 1 2। आईको भ्यालु 1 हुँदाखेरि कतिचोटि चल्यौँ त? 1 1। भनेको यसरी चाहिँ डिपेन्डेन्ट लगाउनु पर्यो। भनेको कन्डिसनलाई चाहिँ हामीले डिपेन्डेन्सी लगाउनु, आई कति छ त्यतिसम्म चाहिँ चल्नु पर्ने होइन। त्यही भएर अब हेर, आईको भ्यालु कति छ त? 5 छ। त्यही भएर हामीले कन्डिसन पनि कतिसम्म गऱ्यौँ त? 5सम्म गऱ्यौँ। हेरौँ है राम्रोसँग, ए हाम्रो यहाँ आईको भ्यालु बढेर भइसकेको छ होइन। ल हेरौँ यहाँनिर आईको भ्यालु कति भइसकेको छ त? 5 भइसकेको थियो हो। आईको भ्यालु 5 भइसक्यो हुनाले के हुने हो त यहाँ? J less than equals to 5। जेको भ्यालु कति छ त? 1। 1 is less than equals to 5 हो? हो। हो भने चाहिँ के गर भन्छ त? प्रिन्ट गर भनिदिन्छ। त्यही भएर 1 प्रिन्ट गर्यो। जेको भ्यालु इन्क्रिज भएर 1बाट कति बन्यो त हाम्रो? 2 बन्यो। 2 is less than equals to 5 हो? हो नि। हो भने चाहिँ के गर्छ त? जे प्रिन्ट गरिरहेको छौँ है हामी, प्रिन्ट एफ जे भनेर लेखौँला प्रोग्रामिङमा। अनि 2लाई चाहिँ के गरिदिन्छ त? प्रिन्ट गरिदियो। त्यही भएर जेलाई फेरि इन्क्रिज गर्दैछ, जे 2बाट इन्क्रिज भएर कति बन्यो त? 3। 3 is less than equals to 5 हो?
हो भनेपछि के गर्छ त? जेलाई प्रिन्ट। जेको भ्यालु कति छ त? 3 छ नि त। फेरि 3 इन्क्रिज भयो, जे प्लस प्लस गर भन्छ, जेमा जति छ भ्यालु कति छ त? जेमा 3 छ भ्यालु, 3लाई इन्क्रिज गरेर कति बनाइदिन्छ त? 4 बनाइदिन्छ। त्यही भएर 4 is less than equals to 5 condition is true, then it is true, then it needs to print the value of I. आईको कति छ त भ्यालु? 4 छ, भनेको हाम्रो यो भ्यालु कति गरिदियो त? 4 प्रिन्ट गरिदियो। Then after it increase the value by 1, भनेको जेलाई कतिले इन्क्रिज गर्यो त? 1ले 5 आयो। 5 is less than equals to 5 condition check गर्छ नि त, ठिक हो, लेस देन त होइन तर इक्वल्स टु त हो, हो भनेपछि जेलाई प्रिन्ट गर्यो, जे कति छ त? 5 छ। फेरि जे प्लस प्लस भन्छ, जेमा जति भ्यालु होला त्यसलाई चाहिँ एकले इन्क्रिज गर भन्छ, भनेको 5बाट बढेर कति होला त? 6। अब फेरि चेक गर्छ, जेको भ्यालु कति बन्छ त? 6। 6 is less than equals to 5 हो, होइन, लेस देन होइन, ग्रेटर देन हो, भनेपछि हाम्रो कन्डिसन फल्स भयो। फल्स भनेपछि कहाँ होला त? जे प्रिन्ट गर्दैन, तल चाहिँ आउला, तल स्टेप। भनेको अब के को भ्यालु बढ्छ त? फेरि आईको भ्यालु बढ्छ, 5बाट बढेर I plus plus भनिएको छ नि त, हेर्नु त I plus plus, आईको भ्यालु बढेर कति बन्ला त? 5बाट 6 बन्ला। कि 6 is less than equals to 5 हो? होइन, के हो त हाम्रो? फल्स हो। फल्स भनेपछि यो भित्रको ब्लक चल्छ त? चल्दैन, रिटर्न 0 आउला, हाम्रो यसरी प्रिन्ट गरिदियो होइन। ल यही प्रोग्राम चाहिँ हामी के गरौँ? टाइपिङ गरौँ है। ल यो अगाडिको क्लासको हो, ल यसैमा हामी बनाऊँ है। ल यसमा अब हामी के गर्ने हो त? हामीले 1 1 2 1 2 3 1 2 3 4 एन्ड 1 2 3 4 5 लाई प्रिन्ट गर्नुपर्ने हो। त्यही भएर हामीले के गर्छौँ त? इन्टिजर बनाउँछौँ I कमा जे, भनेको I कमा जेलाई हामी के गर्छौँ त? I is for row and J is for column होइन, त्यसरी चाहिँ बनाउँछौँ। ल के गर्ने त? फर लुप लगाइदिने, सरी फर लुप, यसमा चाहिँ के गर्ने त? I equals to 1, I less than equals to 5 अनि I plus plus, यो यति हो हिजोको जस्तै। अब के गर्ने त? कलम पनि बनाउनु पर्यो नि त। कलमको लागि कुन लुप छ त हाम्रो? जे छ, जे इक्वल्स टु 1। अब डिपेन्डेन्सी केमा हुने हो त? 1 1 2 1 2 3 1 2 3 4 5 को लागि आईमा हुने हो, भनेको condition. When we are using a condition or when we are checking the condition, at that time we can dependent the value of I to j भनेर भन्छौँ है त। यहाँ के गर्ने त? J less than equals to I, I कति छ त त्यतिसम्म हामीले जे को लुप चलाउनु पर्ने हो। त्यही भएर हामी के गर्छौँ त? जे प्लस प्लस गरिदिने। अब के को भ्यालु प्रिन्ट गरिदिने हो त? जे को भ्यालु प्रिन्ट गरिदिने। प्रिन्ट एफ के गर्ने त? पर्सेन्टेज डी, किन? फर्मेट स्पेसिफायर हो, इन्टिजर फर्मेटको डेटा टाइपको। यहाँ के गरिदिने त? जेलाई प्रिन्ट गरिदिने। अब के भन्ने त? 1 प्रिन्ट गर्न साथ नयाँ लाइनमा आउनु पर्ने हो, 1 2 प्रिन्ट गर्न साथ नयाँ लाइनमा आउनु पर्ने हो। त्यसको लागि के गर्ने? When this J loop yeah inner most loop is completed or finish, then after you can use a break the line हैन, नयाँ लाइन चाहिँ हामी युज गर्न सक्छौँ यसरी है। सेमिकलन, ल यहाँ सेमिकलन है त। ल रन गरेर हेरौँ, आयो 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 है। यसरी चाहिँ हामी गर्न सक्छौँ। यो काम कसरी भयो फेरि एकचोटि अझ यसलाई ट्रेस गरौँ है, इक्जाममा होला, ध्यान दिएर पढ्नु। यसलाई कन्ट्रोल एनै गरौँ है। यता हेरौँ, ल हेर, आईको भ्यालु कति छ त? इनिसियल्ली आईको भ्यालु कति छ त? आईको भ्यालु हामीसँग कति छ त? आईको भ्यालु 1 छ। कतिसम्म चल्ला छ त लुप हाम्रो? 5सम्म चल्दैछ। भनेको जेको भ्यालु कति छ त? अब हाम्रो 1 नै सेट गरिरहेको छ है, 1 नै सेट गरिरहेको छ, 1। अनि J less than equals to कति त? डिपेन्डेन्सी हामीले कतिसम्म जेलाई कतिसम्म चलाउँदैछु? जति आई छ। हेर्नु त, आईको भ्यालु फर्स्ट रोमा 1 हुँदाखेरि हामीले जे पनि कतिचोटि चल्यो त? 1 चोटि चल्यो। आईको भ्यालु 2 हुँदाखेरि जे पनि कतिचोटि चल्यो त? 2 चोटि चल्यो। तर हामीले प्रिन्ट केलाई गर्ने हो भन्ने हो, प्रिन्ट केलाई गरिरहेछौँ त? जेलाई प्रिन्ट गरिरहेछौँ र त्यस्तै एकोर्डिङली चाहिँ हामीले जेलाई चाहिँ सेटअप गरिरहेछौँ भनेर हो। अब हेर्नुहोस् त, आईको जेको भ्यालु कति बनायो त? 1 बनायो। अब जे कन्डिसन चेक गर्दैछ, कति बेला कसरी कन्डिसन चेक गर्ने हो त यसले? हेर्नु यहाँ, J less than equals to I, आईको value कति छ त हाम्रो? आईको भ्यालु अहिले इनिसियल्ली 1 छ। जे कति छ त? 1 छ। जे पनि 1 छ। 1 is less than equals to 1, condition true हो। ट्रु हो भने चाहिँ के गर भन्ला त? यी माथि माथि गयो, यो चाहिँ छुट्टी होला। यी 1 चाहिँ के गरिरहेछ त? यसले प्रिन्ट गरिरहेछ, प्रिन्ट गरिदियो 1। त्यसपछि जेको भ्यालु इन्क्रिज भएर कति होला त? जेको भ्यालु इन्क्रिज भएर कति होला त? 2। 2 इज यहाँ कति आयो त अब? 2। 2 is less than equals to 1 हो? होइन नि त, ग्रेटर देन हो भनेपछि फल्स भयो। कहाँ आउला त? फर लुपको I equals to 1, 1 increase होला। भनेपछि हामी के भन्न सक्छौँ त यसलाई? मेरो चाहिँ के भयो त? यो 1 इन्क्रिज भएर आईको भ्यालु कति भयो त? 2 भयो होइन। यसरी चाहिँ भन्न मिल्यो। ल फेरि हेरौँ अब फेरि के भन्छ त, यहाँ हुन्छ कन्डिसन चेक गर्छ। आईको भ्यालु कति छ त? 2, 2 is less than 5, condition is true। True भनेपछि कहाँ आयो त? नयाँ लाइनमा। जेको भ्यालु कति रिसेट गरिदियो त सुरुदेखि? 1। अघि अरू भ्यालु होला, अहिले फेरि के रिसेट गरिदियो त? 1 रिसेट गरिदियो। अब के गर्दैछ त? जेको भ्यालु कति छ त हामीसँग? 1 छ। जेको भ्यालु 1 छ, लेस देन इक्वल्स टु आईको भ्यालु कति छ त? आईको भ्यालु भर्खर बढेर 2 भयो नि त, यहाँनिर कति आउला त? 2। 1 is less than equals to 2 हो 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 भनेपछि के गरिरहेछ त? जेलाई प्रिन्ट गर भन्यो। जेको भ्यालु कति छ त हाम्रो? हेर्नु त 1। यो कति प्रिन्ट गर्यो त यहाँनिर? 1 प्रिन्ट गर्यो होइन। त्यसपछि जे इन्क्रिज होला, हेर्नु त जे प्लस प्लस भनेको छ, जे इन्क्रिज भएर 1बाट बढेर कति बनाइदियो त? 2 बन्यो। अब हेर्नुहोस् त यहाँनिर जेको भ्यालु कति छ त? अब 1बाट बढिसकेको थियो, कति बन्यो त यहाँ? 2। 2 is less than equals to 2 हो, लेस देन त होइन तर इक्वल्स टु त हो। अनि के प्रिन्ट गर भन्छ त? जेको भ्यालु। लास्टमा हामी जेलाई प्रिन्ट गर्न खोजिरहेछौँ है, यहाँ चाहिँ जेलाई प्रिन्ट हुन्छ। जेको भ्यालु कति छ त हाम्रो? 2 छ, त्यही भएर यहाँनिर 2 प्रिन्ट भयो नि त। त्यसपछि जेको भ्यालु फेरि इन्क्रिज भनिरहेछ, जे प्लस प्लस भनिरहेछ, जे इन्क्रिज भएर फेरि के गर्यो त हाम्रो? 2बाट बढेर 3 भयो। फेरि कन्डिसन चेक गर्छ, यहाँनिर कन्डिसन चेक गर्छ के 3 is less than equals to 2 हो? होइन, ग्रेटर देन हो, लेस देन होइन, फल्स भयो। फल्स भएपछि कहाँ आयो त? नयाँ लाइनमा आयो। फेरि आईको भ्यालु 2बाट इन्क्रिज भएर कति बन्यो त हाम्रो? 2बाट इन्क्रिज भएर 3 बन्यो, 3 बन्यो। अब हेर्नु यहाँनिर फेरि तल आउँछ, कन्डिसन चेक गर्छ, 3 is less than equals to 5, condition is true। True हो भनेपछि कहाँ आउँछ त? फेरि हाम्रो यो लाइनमा आउँछ। जे कति रिसेट गरिदियो त? जे 1 रिसेट गरिदियो। अब हाम्रो यहाँनिर कति होला त फेरि? जेको भ्यालु कति छ त हाम्रो? अब यहाँनिर 1, 1 less than equals to I, आईको value कति छ त हामीसँग? 3। अब यहाँनिर कति हुने हो त हाम्रो? 3 हुने भयो, किनकि डिपेन्डेन्सी हामीले आईको राखेका छौँ। 1 is less than equals to 3 हो नि त, हो भने चाहिँ के गर्छ त? जे प्रिन्ट गर भन्ला हाम्रो प्रोग्राममा, प्रिन्ट एफ जे होला। अनि यहाँ कति छ त? 1 छ, त्यही भएर यो लाइनको यो 1 देख्नुभयो, यो 1 प्रिन्ट गर्यो। त्यस्तै जेको भ्यालु इन्क्रिज भएर 1बाट कति बन्ला त? 2 बन्ला। त्यही भएर कन्डिसन पनि के चेक गर्ला त? 2, 2 is less than equals to 3 हो, हो नि, हो भनेपछि जे प्रिन्ट गर भन्यो। जेको भ्यालु कति छ त? 2 छ, त्यही भएर 2 प्रिन्ट गर्यो। अनि जेको भ्यालु फेरि जे प्लस प्लस भनिरहेको छ, जेको भ्यालु 2बाट बढेर कति बन्यो त? 3। अब फेरि हाम्रो कन्डिसन चेक गरिरहेछ, J less than equals to I, J कति छ त हाम्रो? इन्क्रिमेन्ट भएर कति भयो त? 3। आईको भ्यालु कति नै थियो त? 3 नै छ। 3 less than equals to 3, condition is true। के प्रिन्ट गर भन्छ त? जेको भ्यालु कति छ त? 3, 3 प्रिन्ट गर्यो। फेरि जे प्लस प्लस भन्दैछ, जे 3बाट इन्क्रिज भएर कति बन्यो त हाम्रो? 4 बन्यो। 4 is less than, यहाँ कति आउला त? 4, 4 is less than equals to 3 हो, होइन, होइन भने चाहिँ कहाँ होला त? नयाँ लाइनमा होला। फेरि माथि कहाँ जाला त? आईको इन्क्रिमेन्ट होला। आई कतिबाट बढ्ला त? 3बाट इन्क्रिज भएर कति बन्ला त? 4। कन्डिसन चेक गर्दैछ यहाँनिर, 4 is less than equals to 5 हो, हो हो भनेपछि भित्रको स्टेटमेन्ट आयो। जे कति भयो त? फेरि रिसेट भयो, जे इक्वल्स टु 1 भनेको जति अगाडि 4 थियो नि, अब यो हुँदैन, मेमोरीबाट उडेर जान्छ, हट्छ मेमोरीबाट। यहाँ कति आउला त हाम्रो? अब 1 आउँछ, किनकि इनिसियल्ली हाम्रो चाहिँ रिसेट हुँदैछ। जे 1, जेको कति छ त? 1, जेमा कति छ त? 1 छ, 1 आयो। अनि less than equals to I, आईमा कति छ त? इन्क्रिमेन्ट भएर 4 भयो होइन, त्यही भएर हाम्रो यहाँ पनि कति भयो त? इन्क्रिमेन्ट भएर 3बाट 4 भइसकेको छ। त्यही भएर आई कति छ त्यति नै जे पनि लुप चल्ने हो। I less than equals to 4, condition is true, 1 print गर्यो। 2 is less than equals to 4, condition ठिक छ। जे इन्क्रिमेन्ट भयो 3, 3 is less than 4, true, 3 print गर्यो। 4 is less than 4, condition true, 4 print गर्यो। 4बाट फेरि जे प्लस प्लस भनिरहेको छ, 5 भयो, 5 is less than 4 हो, होइन, होइन भने चाहिँ के आउला त? नयाँ लाइनमा फेरि माथि जाला। फेरि तपाईँको के होला त? 4 इन्क्रिमेन्ट भएर के होला त? 5 होला। फेरि हाम्रो के होला त? जे रिसिट भएर यहाँ कति होला त? 1 होला। फेरि हाम्रो के आउला त? यहाँनिर 1 आउला। पछि फेरि less than equals to I भनिरहेको छ, कति छ त less than equals to I? आईको value कति छ त हामीसँग? 5 छ। त्यही भएर यहाँ कति आउला त हाम्रो? 5 आउला। 1 is less than equals to 5 हो, हो हो भनेपछि आईको जेको भ्यालु प्रिन्ट गर भने जेको भ्यालु कति छ? 1, 1 प्रिन्ट गर्यो। जेको भ्यालु इन्क्रिमेन्ट होला कति? 2, 2 is less than 5, ठिक हो, हो हो भनेपछि 2 गर्यो। 3, 3 is less than 5, true, print गर्यो। 4, 4 is less than 5, ठिक हो, प्रिन्ट। 5 इन्क्रिज भएर 5 is less than 5, ठिक हो। 5बाट इन्क्रिमेन्ट भएर 6, 6 is less than 5 हो, होइन, होइन भने चाहिँ कहाँ आयो त? नयाँ लाइनमा। फेरि कहाँ गयो त? आईमा गयो। फेरि हाम्रो यो 5को भ्यालु इन्क्रिज भएर 5बाट कति? I plus plus भनेको छ नि त, 5 इन्क्रिज भएर 5 प्लस 1 कति हुन्छ त? 6। 6 is less than 5 हो, होइन, होइन भनेपछि कहाँ होला त? अब हाम्रो यो भित्रको यो पार्ट, यो ब्लक चल्दै चल्दैन, कहाँ होला त? रिटर्न जिरोमा। भनेको यति पार्ट हाम्रो के होला त? रन होला है।